दोस्रो आम निर्वाचनमा को प्रचार प्रसारको सन्दर्भमा खैरनी नगरपालिका, रत्ननगर नगरपालिका वडा नम्बर 5 स्थित यो जुहानी कुनै बेला चितवन जिल्लाको राजधानीको केन्द्र भागमा बस्थ्यो। अहिले हामी राजधानी सरेर भरतपुर गएको छ र हाम्रा धेरै सुख सुविधाहरू पर सरेका छन्। हामीले परका सुख सुविधाहरू पनि यहीँ ल्याउने अठोटका साथ यो अभियानमा हामी लाग्दैछौँ। सबै आदरणीय नेता साथीहरू र यो कार्यक्रममा उपस्थित सबै जनसमुदायहरू, प्रतिनिधि सभाको यो निर्वाचनमा सङ्घीय संसदका उम्मेदवार डाक्टर विश्वनाथ पौडेल लगायत सबैप्रति अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। मैले तपाईँको बिचमा संक्षिप्तमा एक दुईवटा मात्रै कुरा राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले यो क्षेत्र पूर्वी क्षेत्र, त्यसमा पनि यो भाग जहिले पनि बाढीबाट अत्यन्त प्रताडित क्षेत्र हो। त्यसैले हामीले यो 5 वर्षभित्रमा जति बाढी तटबन्धन गर्नुपर्नेछ त्यो तटबन्धनको कामलाई हामी दुई भाइ मिलेर यो तटबन्धनको कामलाई पुरा गर्नेछौँ। म तपाईँको अगाडि उभिएर वचनबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, यहाँ खेतीपातीको क्षेत्र हो, यो कृषिको क्षेत्र हो। यहाँ अनेकौँ कुलाहरू छन्, ती कुलाहरूलाई लाइटिङको समस्या छ। यो लाइटिङको समस्यालाई हामीले समाधान गर्नुपर्नेछ। त्यसरी नै हाम्रो यो क्षेत्र पर्यटकीय क्षेत्र पनि हो। पर्यटकीय क्षेत्रलाई हामीले सहरमा मात्रै केन्द्रित गरेर होइन, यो क्षेत्रमा पनि विस्तार गर्नुपर्नेछ। त्यसैलाई आधार बनाएर यहाँ वाटर किङडम एउटा अगाडि बढाउने भनेर यो वडाबाट, जुन नगरपालिकाबाट वडाको पहलमा जुन खालको गतिविधि काम अगाडि बढिरहेको छ, यो 5 वर्षभित्रलाई यो पर्यटकीय क्षेत्रको वाटर किङडमलाई पर्यटकीय क्षेत्रको केन्द्र भागमा हामीले पुरा गर्नुपर्नेछ। त्यसरी नै यहाँ धेरै पुरानो स्कुल जुहानी स्कुल, जुन जुहानी स्कुललाई हामीले अरू नयाँ बाँका स्कुल जस्तै प्रतिस्पर्धी स्कुलको रूपमा यसलाई विकास गर्नुपर्नेछ र सुविधा सम्पन्न स्कुल बनाउनु पर्नेछ र प्राविधिक शिक्षा पनि स्कुलमा ल्याउने कुरा यो 5 वर्षभित्रमा गर्नुपर्नेछ। त्यसरी नै यो क्षेत्रमा एउटा अत्यन्तै पुरानो पुस्तकालय छ। पुस्तकालय हामीहरू यो सामाजिक जीवनको अत्यन्त अगाडि लाने एउटा अगुवा संस्थाको रूपमा हामीले यो 5 वर्षभित्रमा अहिले जुन अवस्थामा छ त्यसलाई फड्को मार्नुपर्नेछ। त्यसरी नै यो क्षेत्रमा रहेको सुकुम्बासी समस्या जो यही सरकारले अहिले जुन सरकार छ, यो सरकारले आयोग गठन गर्यो र आफ्ना कामका प्रकृतिलाई अगाडि बढाइराखेको छ। तर निर्वाचनका कारणले अहिले रोकिएको छ र जुन ठाउँबाट त्यो स्थगित भएको छ त्यही ठाउँबाट हामीले यो सुकुम्बासी समस्या समाधान गरेर फेरि फेरि पनि सुकुम्बासी समस्या नउठ्ने गरी हामीले यो काम सम्पन्न गर्नुपर्नेछ। म यो काम घुमेको छु, धेरै ठाउँ यो वडाको धेरै ठाउँ घुमेको छु। 13वटा कच्ची बाटाहरू छन् यहाँ। त्यो 13वटा कच्ची बाटाहरूलाई हामीले सम्पन्न गर्नुपर्छ, पक्की बनाउनु पर्नेछ, कालो पत्र गर्नुपर्नेछ। मैले तपाईँको यो कुरामा गर्न चाहन्छु। र यहाँ अहिले खास गरी अलिक पर एउटा मगर टोल भन्ने ठाउँ छ। त्यो केही महिना अगाडि प्रदेश सरकारको तर्फबाट त्यहाँ केही रकम विनियोजित भएको थियो। त्यहाँका दिदीबहिनीहरूले त्यो रकमले काम गर्न सक्नु भएन। फेरि त्यहाँको त्यो सामुदायिक भवनलाई चाहिँ विस्तार गर्नुपर्नेछ। र खास गरी हामीले जति पनि लगानी गर्छौँ ती लगानीहरूलाई आय आर्जनसँग जोड्ने कुरा हामीले गर्छौँ र हाम्रो समृद्धिले, हाम्रो विकासले, राज्यको तर्फबाट गरेको लगानीले जनताको जीवनस्तर सुध्रेन, जनताको आय आर्जनको काम हुन सकेन भनेदेखि जति लगानी गरे पनि त्यसको कुनै अर्थ रहँदैन। त्यसैले हामी आम जनसमुदायलाई आय आर्जनसँग जोड्ने कुरा हामीले गर्छौँ र आय आर्जन र समृद्धि गर्न सक्यौँ भने मात्रै जनताको जीवनस्तर उक्सन्छ। त्यसो भएको हुनाले त्यसको लागि कस्तो कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। र अन्तमा एउटा कुरा के राख्न चाहन्छु भने जहिले हाम्रो यो चितवन जिल्लामा पूर्वी र पश्चिमको जुन मनोविज्ञान छ त्यो मनोविज्ञानलाई हामीले तोड्न चाहन्छौँ कि पश्चिम बसे पनि पूर्व बसे पनि उस्तै उस्तै हो भन्ने कुरा यो 5 वर्षमा हामी सन्देश दिन चाहन्छौँ। खास गरी पहाडबाट बसाइ सरेर आउने मान्छेहरू, अलि हुने खाने मान्छेहरू, धनीमानी मान्छेहरूले काठमाडौँ ताक्छन्। त्योभन्दा कम आय आर्जन भएका मान्छेहरू, कम सम्पत्ति भएका मान्छेहरूले भरतपुर ताक्छन्। त्योभन्दा कम आय आर्जन भएका मान्छेहरूले रत्ननगर ताक्छन्। यसरी नै वर्षा हुने राप्तीसम्म भण्डाघरसम्म पुग्छन् र त्यहाँ पनि बस्न नसक्नेहरू गाउँ बस्तीमा जान्छन्। हामी यो 5 वर्षभित्रमा गाउँमा बसे पनि रत्ननगर।